यो रोपेको रोपेको चाहिँ सबै साइड गर्नुपर्छ।
मायाले केही छैन होला नि। यो लाम्चे चाहिँ ठाडो चाहिँ एकदम खतरा फल्दो रहेछ क्या, त्यो पर पनि हेरेँ हिजो 4-5 टिपिसक्यो भाइ, पुरा यस्तो ठाडो आइरहेको थियो पुरै। लाम्चे होइन ठाडे।
यो खोर्सानीको बोट।
हजुर यो डल्लेको हो, त्यो अर्को चाहिँ लाम्चे, दुई टाइपको छ आज, दुई टाइपको रोप्ने प्लानिङ।
भनेपछि आज यो बाटोमा ठ्याक्कै खोर्सानी रोपिने भयो।
खोर्सानी दाहिने बायाँ यहाँदेखि बुद्ध चोकसम्म आज स्टार्टिङ हो कि फल्ने हो। अब कति रोपिन्छ हेर्दै गरौँ, फल्ने पनि खाइने पनि राम्रो पनि देखिने। मिक्स गरेर रोप्नुपर्छ, त्यही राख्नुपर्छ, राख्दा चाहिँ है।
होइन पाक्छ सबै, तर खेतमा चाहिँ
डल्ले लाम्चे यसो गरेर राख्नुपर्छ ल, क्रसिङमा क्या।
यो
ल ल
पुरै खोर्सानी रोप्ने कार्यक्रम हुँदैछ। खोर्सानी रोप्ने कार्यक्रमको बारेमा पुरा डिटेल चाहिँ तपाईँहरू ई पब्लिक युट्युब च्यानलमा हेर्नुहोला है।
दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ, यो चाहिँ गमलामा यसरी खोर्सानी रोपिएको छ। यो नयाँ योजना, विशेष गरी यो चाहिँ सडकको दुई साइडमा गमलामा खोर्सानी रोपिन्छ। यहाँ देखिरहनु भएको छ, अहिले मेयर हर्क साम्पाङको साथमा उहाँहरूले गमलामा खोर्सानी रोप्ने कार्य धमाधम गरिरहनु भएको छ।
रमाइलो छैन त? एकदम रमाइलो छ। नयाँ हिजो पो आयो त सर यो त। गोबर खोर्सानी यो त कस्तो बाटो
विशेष गरेर चाहिँ मेयर साहबले हामी यहाँ
डल्लै रात डल्ले खोर्सानी फल्ने भयो अब।
यो दृश्य दर्शक महानुभाव, यो अहिले गमलामा खोर्सानी रोपेर फलाउने अभियान धरानमा सुरु भएको छ। यो पोलिथिनबाट
फलेको बेला तपाईँलाई हामी फेरि त्यो पनि देखाउने नै छौँ।
यसलाई झिकेर गमलामा रोपेको छ।
बाहिर
गोबर लगाइदिनुपर्छ क्या। अब यस पछाडि मल भएर
नानी खोइ म माटो गरिदिन्छु।
जिल्लाजी फोन गरेको छ, त्यही अघि हामीले भनेको सम्पत्ति व्यवस्थापन गर्न राखेको छ।
त्यही त,
त्यो त हाम्रै जस्तो त नियम छ उनीहरूको।
एकपल्ट मेयर साहबले हामी कुरो गर्दा केही हुनसक्छ कि, तर गाह्रो छ।
धनबहादुर साहबलाई लिएर एकजना गाडीमा मसाले खोला छैन जानु भन्नु, धनबहादुर साहब कहाँ छ? फोन उठाएन।
कबाडी भनेर हुँदैन लिलामी बेच्ने। अनि यो गोबर त कति साह्रो तातो रहेछ हौ भित्र त यार, हातै पोल्ने खालको त।
होइन, दाजुले हिजो मैले पैसा लिनु मान्नु भएको थियो, म पछि गर्छु, 100 पिस ल्याउँदाखेरि पैसा दिनु भनेको, तर अरू उहाँले पछि कुरा गर्छु भनेर अहिले लगिराख्नु भन्नुभएको छ। र अरू काँक्रा बिउ पनि हामीलाई तयार गर्नुहुँदैछ, हाम्रो नगरपालिकाको लागि काँक्रा बिउ पनि तयार गर्नुहुँदैछ र हिजो गिफ्ट आउनु भएको छ 100 पिस, 100वटा बिरुवा।
100वटा बिरुवा भनेपछि अझै 100वटा बिरुवा चाहिँ तपाईँले यहाँ रोप्दै हुनुहुन्छ, डल्ले लाम्चे सबै गरेर
डल्ले अनि लाम्चे। हजुर, बिरुवा मतलब खोर्सानीको बिउ, ए बिरुवा।
बिरुवा।
हजुर हजुर हजुर, thank you thank you.
ल धन्यवाद है। जानकारी दिइसक्नुभएको छ। यसरी अहिले चाहिँ उहाँहरूले यहाँ गमलामा
पहिला खाइहाल्नुपर्छ। हाम्रो फ्रोजन हाम्रो कमल दाइ हुनुहुन्छ, अनलाइन पहिलो खाने खोर्सानी
मै खानुपर्छ पहिलो फल्ने बित्तिकै।
मैले पनि रिपोर्टिङ
खोर्सानी खोर्सानी हुन्छ।
मोडमा रिपोर्टिङ गर्दै हुन्छ दाइ पनि होइन?
पुरा एकदम।
कुलदीप दाइ कस्तो लाग्यो आज यो अभियान?
हजुर नमस्ते।
नमस्कार। यो अभियान कस्तो लाग्यो?
यो सोच नै एकदम के राम्रो के अति राम्रो। हेर्नुहोस् त, चोक चोकमा खोर्सानी अब हो,
बाटो बाटोमै खोर्सानी,
त्यो बाटो बाटो खोर्सानी,
नुन मात्रै बोकेर हिँड्नु पर्यो।
त्यो पनि पर्दैन। अब यसो घरमा भात पकाए बाहिर यसो
भनेपछि घरभित्र खोर्सानी खानु मन लाग्यो भने बाटोमा आयो
यसलाई अलिक सार्नु न,
बाटोमा आयो टिपी लग्यो खायो।
है। यो मेयर साहबको यो अभियान अथवा यो जुन छ नि दाइ, यो बारे तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो अलिकति भन्नु न दाइ।
खोइ यो भनेको यो ठुल्ठुलो कुरो होइन, गर्नु पर्दैन के। मान्छेलाई जस्तै सुविधा सम्पन्न बनाउनको लागि ठुल्ठुलो महल, ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनाउनु पर्दैन के। सानो सानो कुरोहरूले पनि हामीले विकास देख्न सकिन्छ होइन, विकास टेवा पुर्याउन सकिन्छ। र एउटा चेतना, यो खोर्सानीले त कति पुग्छ र लु भन्नुहोस् त, तर यो चेतना हो कि सबैभन्दा ठुलो जनचेतना चाहिँदो रहेछ। अब धरानको चोक चोकमा खोर्सानी छ भनेर हामीले धम्कीलाई दिनु पाइएन लु भन्नुहोस् त।
दाइ हङकङ गएपछि हो?
हजुर,
हङकङ गएपछि हो?
हङकङ गएपछि
हङकङ गएपछि त धरानको
हङकङ गएपछि धरानको चोक चोकमा
ए
चोक बाटो बाटोमा
खोर्सानी छ।
दामी नि अब धराने, यसो त धराने, त्यही माथि चोक चोकमा खोर्सानी। अब उसो त धराने हो, त्यही माथि चोक चोकमा खोर्सानी भनेपछि सकिएन लु भन्नुहोस् त।
दाइ फेरि हङकङको जोर्डनमा पनि खोर्सानी रोपेला नि। अभियानको प्रभाव त हुन्छ नि दाइ।
त्यो गर्नु सक्छ, म चाहिँ गर्दैन भन्दिनँ फेरि धरानेहरूले, किनकि धराने बिल्डिङ नै छ, धराने पार्क छ हङकङमा। हेर्नुहोस्, धरानभन्दा बाहिरको कोही मान्छे पनि बस्दैन एउटा बिल्डिङमा, हेर्नुहोस् होइन, धराने पार्क छ, त्यो बिल्डिङकै छेउमा धराने पार्क छ।
हो त्यो एउटा बिल्डिङमा। हजुर, चौकीदारी बिल्डिङहरू होइन
अब त्यो पार्कमा धरानको एकजना न एकजना कोही न कोही त्यहाँ बसिराखेको हुन्छ, राति होस् कि दिउँसो होस्।
अब त त्यो ठाउँमा पनि तपाईँ बस्ने ठाउँमा पनि धराने भनेपछि गर्व हुन्छ तपाईँको।
दाइ। अब यो अभियान त्यहाँ पनि सर्ने
म चाहिँ सर्दैन भन्नु सक्दिनँ है, किनकि धरानेहरू डेन्जर छ नि त होइन लु भन्नुहोस् त। अब हाम्रो मेयर साहब हेर्नुहोस् त, मेयर साहब डेन्जर होइन,
मेयर साहबले गरेपछि
बोलेपछि सकियो के।
दाइ कोका अभियानमा श्रमदानमा सुरुमा पार्टिसिपेन्ट भएर 9 महिना हङकङ बसेर बस्नुभयो, त्यसपछि पकुवादेखि अनि त्यहाँदेखि चाहिँ यो अभियान हेरिरहँदा दाइलाई टिभीभित्र छिरुम छिरुम लाग्दै थियो, आइपुग्नु भयो अभियानमा होइन।
हजुर, पकुवादेखि सुरु भयो।
उहाँले गर्नुभएको श्रमदान गर्नुभएको सबै ठाउँ घुम्नुभयो नि दाइ। अहिलेसम्म अत्यन्त गजब लागेको छ।
घुम्दै घुम्दै
कति परिवर्तन आयो दाइ 9 महिनामा?
धेरै धेरै हेर्नुहोस्, मान्छेले के पनि परिवर्तन जस्तै दिन, एउटा हिन्दीमा भन्छ नि, दिन दुगुना रात चौगुना भन्छ नि। म हिजो यहाँ माथि बाटोमा हराएँ, अब कहाँ पसेँ पसेँ, पहिले त यत्रो यत्रो खाल्टा थियो र पो त्यो बाटो हिँडिन्थ्यो होइन, यो बाटो यहाँ छ यहाँ छ भनेर घर पनि उसै पिरिरी पेन्टिङ गरेर रहेछ, बाटो कालो पुरै पिचै पिच। म त त्यो कसम त्यहाँ हराएँ कि कहाँ पसेँ पसेँ।
दाइ पकुवा गएर आउँदा?
होइन, माथि गएर के अरे श्रम संस्कृति पार्क गएर आउँदाखेरि
ए हजुर हजुर
त्यहाँ गएर आएको, हराएँ म त साँच्ची हो।
दाइ, यस 9 महिनामा तपाईँले छोडेको 9 महिनामा धेरै परिवर्तन आयो।
यता रोकिदिइराख्नुहोस् होला।
धेरै धेरै आकाश पातालको फरक छ। अब त्यतिकै धराने त हो है। अबको 2 वर्षमा त नि नेपालको टप सिटी बन्छ क्या यो, त्यत्तिकै रफ्तारमा जाने हो भने, किनकि हामीले भ्रष्टाचार मात्र गरिएन, घुस मात्र खाएन भने कति धेरै विकास हुँदो रहेछ।
तरिका तरिका यस्तो यस्तो गर्ने सबै तरिका हुन्छ कि फेरि सबै कुरा मैले नै सिकाउनु पर्ने धरान।
अब हाम्रो मेयर साहबले हेर्नुहोस्, खानेपानी कोसीको प्रोजेक्ट परेन भनेदेखि त तिनकुने भन्दा मासतिर आउनु नदिने भनेको धम्कीको साथमा हो विकास पनि, फेरि
यसो गर्ने,
प्रोजेक्ट पनि विकास धम्कीको साथमा आउँछ हाम्रोमा त।
यसो गर्ने,
ल हस् त हजुरहरूलाई है, धेरै बोल्यो भन्छ फेरि।
हस्, thank you दाइ। उहाँ कुलदीप दाइ हुनुहुन्थ्यो, उहाँ हङकङबाट आउनु भएर पनि यो अभियानमा जोडिरहनु भएको छ, अत्यन्त खटिरहनु भएको छ। दाइले श्रमदान गरेको ठाउँ नपुग्ने ठाउँ नै छैन होला, पुगेको पुगे हुनुहुन्छ दाइ होइन?
गएको गएको दिनै कस्तो हुँदैछ के हुँदैछ होइन,
यो बोरा
दाइ आफूले उपचार गर्ने बिर्सेर
मेरो नाकको अपरेसन गर्नुपर्ने त्यो बिर्सिरहेको छु, नै भएको छैन।
यहाँ कहिले कोकाएको पानी झर्छ भनेर प्रतीक्षामा हुनुहुन्छ दाइ।
कोखाको पानी झराइदिन्छ फेरि।
दाइले अस्ति भेटेको कति केजी रे दाइ?
जति होस् धरानको सबैभन्दा ठुलो
घोषणै गर्नु भएको छैन।
कत्रो पाउँछ है।
कता लगाएको छ सामान त?
दाइले गर्नुभएको छ। दर्शकहरू, म बेला बेलाको
आजदेखि ट्रिम्कीदेखि बुद्धचोकसम्म चाहिँ खोर्सानी बाटोमा राख्ने उहाँको
त्यहाँ काम गर्ने क्या मेटेरियल खोलाको मुखमा मेटेरियल उठाउने रे, त्यो भएकोले गर्दाखेरि
व्यस्तता जीवनशैलीमा बसे पनि तपाईँहरूलाई धेरै माया गर्नुहुन्छ हामीलाई।
अभियानलाई धमाधम सफल भइरहेको हामी दृश्य देख्न सक्छौँ।
तपाईँ धेरै धेरै धन्यवाद।
दाइले
धराने हो नि त हौ, धराने।
हजुर यस सर, धराने पनि महा धराने अनि
धराने हो नि त हौ, धराने होइन?
जानु मसाने खोला तिमी किरणलाई के
हरेक चिज अब धरानबाट सुरुवात
दुईटा छ कि
गर्नु भने माथिको साङ्लीको चाबी खोला भने चाबी त्यहाँ जिम्मा दिनु त्यसलाई।
दाइले भनेको नर्मल अभियान हो। नर्मल अभियान भए तापनि एउटा नौलो अभियान हो यो।
सुस्तामा सुस्तामा
बाटोमा चाहिँ खोर्सानी
सुस्ता लाएर मसाने खोलामा काम हुँदैछ त्यहाँ।
किन हामी टिप्ने, घरमा मात्रै बस्ने, एउटा केही न केही गरौँ होइन, एउटा सानो केही गरौँ भन्ने चाहिँ उहाँले।
ए मेयर अभियान।
यो एकदमै राम्रो कुरा हो। हामीले झन्डै नेपालमा मात्रै समथिङ अस्ति मन्त्रालयमै कुरा गर्दाखेरि 6 करोडको त खोर्सानी मात्रै हामी झिकाउँदो रहेछौँ क्या।
ओहो है,
अनि अब यो त आफै जसले पनि घरमै रोपेर टिप्दै खाँदाखेरि पनि हुने चिज हो नि त।
अघि एकजना दाइले भन्नुभयो बाटोमा हिँड्दै गर्दा टिपेर खाए पनि भयो होइन भनेपछि।
भयो त नि। यो सबैको लागि हो होइन, यो हामीहरूको लागि मात्रै होइन, यो समस्त धराने जनताकै लागि हो।
हजुर,
यो इन्सपायरिङ कुरोहरू पनि हो कि यसले आफ्नै घरमा पनि रोप्दाखेरि चाहिँ हामी खोर्सानी किन्न पर्दैन कि, खोर्सानीकै लागि चाहिँ पैसा खर्च गरिराख्नु पर्दैन।
यस ठुलो बारी चाहिँदैन भन्ने उदाहरण पनि हो होइन?
अब यो त्यो पनि हो। अब त्यत्रो पैसा हामी विदेशी देशलाई दिँदैछौँ भने त्यो हामी स्टप गर्न सक्छौँ नि त होइन।
गमलामा
यो हामी आफ्नै घरमै प्रोडक्ट गर्न सक्छौँ। यो रमाइलो पनि हुन्छ, खोर्सानी फलेको हेरिराख्दा पनि आनन्द आउँछ नि त होइन।
अलि माटो निकै हालिदिनु, मल पनि लाउनु
आफूले गरेको मेहनतको होइन प्रतिफल पाइयो भने जस्तो पनि हुन्छ। सो यो सबैले नै धराने जनताको घर घरमै होस् भन्छौँ। 5वटा गमलामा खोर्सानी चाहिँ होइन, यो 5वटा गमलामा खोर्सानी रोप्यो भने वर्षभरि किन्न पर्दैन।
सर। सेलिब्रेटीलाई
पकाउने तरकारी पाक्ने बेलामा खोर्सानी हाल्नलाई बारीमा गयो टिप्यो हालिदियो।
बारीमा होइन कौसी।
कौसी जता जता जे जे छ धरानमा त अलिकति बारी नै छ होइन, छन् नि त।
प्रिन्सिपल बेहुली ठ्याक्कै बुझिहाल्नु भयो।
काठमाडौँको सन्दर्भमा चाहिँ अब कौसीमा रोप्ने छ,
मल अलिक ज्यादै लगाइदिउँ, मल लाउने मान्छे
तर कस्तो के अब धनकुटे रोडमा यो यहाँ बस्ने त बारीमा पनि रोडमा हिँड्यो नि पाइयो।
मल चाहिँ निकै हाल्नुपर्छ।
पाइयो त नि, टिप्दै टिप्दै खाँदा, तर बोट चाहिँ टिप्नु भएन, बोट चाहिँ मार्नु भएन, बचाउनु पऱ्यो।
संरक्षण गर्नु पर्यो, बचाउनु पर्यो।
यसले त फल दिइरहेको छ नि, जरै निकालेर फ्याँकिदियो भने त अब भन्नु केही छैन।